चलचित्र भागवत गीताको लागि नायकको खोजी। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु परदेशी चलचित्र भागवत गीताको लागि नायकको खोजी कार्य भइरहेको छ र उक्त चलचित्र कहिले प्रदर्शन हुँदैछ, उक्त चलचित्रमा को नायक रहन सक्छ र उक्त चलचित्र सम्बन्धी तपाईँहरूलाई विशेष जानकारी गराउनेछु। भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ, आदरणीय दर्शक महानुभावहरू, चलचित्र भागवत गीताका लागि कलाकारको आह्वान गरिएको छ। चलचित्र भागवत गीताका लागि धीरज मगरसँग कुराकानी भए तापनि पारिश्रमिकमा कुरा नमिल्दा धीरज मगर चलचित्र भागवत गीताबाट बाहिरिएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, धीरज मगरले 40 लाखभन्दा तल नलिने भएपछि धीरज मगर उक्त चलचित्रबाट बाहिरिएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, यस्तै यो फिल्मका लागि बाल कलाकारको पनि खोजी भइरहेको छ। 8 वर्षदेखि 10 वर्ष उमेरको बालकको खोजी गरिएको हो। स्वर्णा थापाको मुख्य भूमिका रहने चलचित्र आउँदो वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गतिबाट रिलिज गर्ने तयारी भएको छ। यसको निर्माण पक्षले दुई सेड्युलमा छायाङ्कन गर्ने तयारी गरिएको छ। मङ्सिरमा फिल्मको छायाङ्कन जनकपुरमा गर्ने र फागुनमा दार्चुलामा गर्ने तयारी गरिएको हो। तर नायक नपाउँदा निर्धारित सेड्युल अनुसार काम गर्न नसकिने झरना थापाले जानकारी गराएकी छन्। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र भागवत गीताको भिडन्त चलचित्र नाइ नभन्नुलो छसँग हुने भएको छ। तपाईँहरू चलचित्र भागवत गीतालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र चलचित्र भागवत गीतामा कुन नायकलाई रहँदा ठिक होला, कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेको छोटो अनि मिठो भिडियोबाट छुटिन्छु। नमस्कार।